आमेन। हुन्छ, फेरि पनि अब ढिलो नगरिकन हामी वचनतर्फ जानेछौँ। तपाईँहरू सबैजनालाई स्वागत मैले भनिसकेको छु। र अब हामी आज यो सन्डेको बिहानी हामी केही कुराहरू सिक्न गइरहेका छौँ परमेश्वरको वचनद्वारा। अनि हामीले सुनिरहेको होला, पढिरहेको होला, तर आज त्यही कुराहरूबाट परमेश्वरले तपाईँ र मलाई केही कुराहरू भन्दै हुनुहुन्छ। केही कुरा अझै हामीलाई तपाईँ र मलाई केही कुरामा स्थापना गर्नको लागि, तपाईँ र मलाई स्थिर बस्नको निम्ति केही कुराहरू आह्वान गर्दै हुनुहुन्छ आज। अनि त्यो कुराहरू हामी चर्चा गर्नेछौँ। आजको विषय छ आफैलाई कसरी परमेश्वरमा स्थापना गर्ने, कसरी हाम्रो जीवनलाई स्थापना गर्ने उहाँमा, उहाँको वचनमा भन्ने कुराहरू हामी हेर्नेछौँ। हिब्रू 11:33लाई त तपाईँहरूले खोल्न सक्नुहुन्छ यो समयमा। हिब्रू 11 अध्यायको 33 अध्यायलाई म सरसर्ती पाठ गर्नेछु। तपाईँहरू सबैजनाले निकाल्नुहोस्। हिब्रूको पुस्तक पछाडि छ, अनि सबैजनाले खोलिकन हामी एकसाथ पढ्नेछौँ। यहाँनिर अनि त्यहाँबाट तिनवटा मानिसहरूको विषयमा उहाँले भन्नुभएको छ। तपाईँहरू सबैजनाले निकालिसक्नुभयो होला। म 1 2 3 भन्छु, अनि त्यहाँबाट सबैजनाले हामी पढ्नेछौँ। हिब्रू 11:33 पद होस्, हामी एकसाथ मिलेर पढ्नेछौँ। जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे र प्रतिज्ञाहरू हासिल गरे, यी तिनवटा कुराहरू भन्नुभएको छ। आज यी तिनवटा कुराहरू मध्येमा म तपाईँहरूलाई एउटा कुरा चाहिँ म चर्चा गर्नेछु, त्यो हो अनि न्याय स्थापना। कसरी हामीहरूले आज आफैलाई परमेश्वरको अगाडि लगेर हामी कसरी जाँदैछौँ, अनि संसारसँग हामी कसरी हामीले आफैलाई आफैलाई चिनाउँदैछौँ भन्ने विषयमा, कसरी हामी स्थापित हुँदैछौँ, कति स्थिर हुँदैछौँ, कसरी हामी स्थिर भएर हामी अगाडि जाँदैछौँ भन्ने विषयमा तपाईँ र मलाई आज केही कुराहरू वचनद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ। र अनि यस विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। स्थापना तपाईँ र म जसरी परमेश्वरको दासहरूद्वारा हामीले सिकेका छौँ, सुनेका छौँ, अनि उहाँहरूले गर्नुभएको त्यो कार्यहरू हामीले देखेका छौँ। अनि यो समयमा फेरि म तपाईँहरूलाई दानियलको पुस्तकमा खोल्न लाउँछु। दानियल 3 अध्यायलाई म ढिलो नगरिकन सरसर्ती अगाडि जानेछु। दानियल 3 अध्यायमा के लेखेको छ भनेदेखि दानियल 3:16 अनि 17 अनि 18 म यो कुराहरूबाट केही कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। 16, 17 अनि 18। अनि त्यतिखेरको समयमा सिचुएसन कस्तो थियो भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा छ। अनि त्यहाँनिर तिनजना मेन भूमिका खेल्ने पात्रहरू हुनुहुन्थ्यो। उहाँहरूको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो र अनि उहाँहरू कसरी प्रस्तुत भएर अनि परमेश्वरले चाहिँ कसरी काम गर्नुभयो, आज त्यो कुराहरू मेन पोइन्ट। मानिस आज विश्वासीहरू आज कसरी चाहिँ अनि के कुराहरूमा चाहिँ सम्झौता गर्दैछ र के कुराहरूमा स्थापना हुँदैछन् भन्ने कुराहरू यहाँनिर थोरै चर्चा गरिएको छ। म यहाँनिर ढिलो नगरिकन म पढ्न चाहेँ। शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिएर, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामी सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन, आमेन। अनि यी तिनजना व्यक्तिहरूको जीवनमा हामीले थुप्रो पढिसकेका छौँ, थुप्रो हेरिसकेका छौँ। अनि यी तिनै व्यक्तिहरूले चाहिँ भन्दै हुनुहुन्छ, एकसाथ भन्दै हुनुहुन्छ। फेरि उहाँहरूले एक अनि सल्लाह पनि गरेर होइन, पहिला सल्लाह पनि हामी राजाकोमा गएर यसरी यसरी भन्नुपर्छ भनेर सायद मेरो ख्यालमा पहिला सल्लाह भएको थिएन होला। तर तपाईँ अनि तर उहाँहरूलाई आत्माले जे कुराहरू भन्दै हुनुहुन्थ्यो नि, अनि त्यो कुराहरू राजाको अगाडि गएर पेस गर्नुभयो। अनि त्यो कुराहरू भन्नको लागि चाहिँ आत्माले पहिला त्यो अगुवाई गर्नको लागि चाहिँ उहाँहरू त्योभन्दा पहिले कसरी स्थापित भए भन्ने कुराहरू हामीले तपाईँ र मैले थुप्रो ताल हेरिसकेका छौँ। अनि जुन समयमा उहाँहरू तिनैजना अनि त्यहाँबाट राजाले भनेको कुराहरू, राजाले मूर्तिलाई ढोग्न भनेको कुराहरू थियो, उर्दी गरेको थियो, बन्देज गराएको थियो, तर ती कुराहरूबाट अलग भएर परमेश्वरले के कुराहरू भन्नुहुन्छ त्यो कुराहरूमा उहाँहरू स्थिर रहे। परमेश्वरले उहाँहरूको जीवनमा के कुराहरू भन्दै हुनुहुन्थ्यो त्यो कुराहरूमा उहाँहरू स्थिर भएर खडा भए जब, अनि त्यस पछाडि त्यो भन्ने आँट आयो राजामा, राजाको अघि गएर तिनै व्यक्तिहरू शद्रक, मेशक र अबेदनगोले, अनि उहाँहरूको जीवनमा त्यो भन्ने आँट त्यतिखेर पवित्र आत्माले ती तिनैजना व्यक्तिहरूलाई त्यो साहस दिनुभयो। अनि आज तपाईँ र मलाई पनि आज कुनै कुराहरूको निर्णय गर्नु पर्दाखेरि हामीहरूलाई कहाँबाट साहस आउँदैछ र हामी कसरी स्थापित हुँदैछौँ त्यो कुराहरूको अनि आज हामी चर्चा गर्नेछौँ। र अनि तपाईँ र म सधैँभरि अनि परमेश्वरको वचनले भनेअनुसार, निर्देशनअनुसार, उहाँको आज्ञाअनुसार, उहाँले भन्नुभएका आज्ञाहरू हामीले पालना गर्दै गयौँ भनेदेखि ती कुराहरू भन्नलाई हामीलाई कुनै पनि डर हुँदैन छैन। भोलि हामीलाई के हुन्छ कि, कसैले छोडेर जान्छ कि, कसैले हामीलाई सहायता गर्दैन कि, भोलि हाम्रो जीवनमा मैले केही गर्न सक्दिनँ कि भन्ने कुराहरूको हामीलाई ठुलो फिक्री छ। तर यहाँनिर शद्रक, मेशक र अबेदनगोलाई जसरी पवित्र आत्माले सिकाउनु भयो नि बोल्नलाई, तपाईँ र मलाई पनि आज सिकाउनुहुन्छ भन्नलाई, जिउनलाई। राजाकै अगाडि गएर पनि उहाँहरू बोल्नलाई पछि पर्नु भएन। पहिला उहाँहरूको कप्तानले, उहाँहरूको इन्चार्जले त्यो कुराहरू उर्दी गर्यो। उहाँहरू एकदमै नम्र भएर परमेश्वरको आज्ञामा बसेर परमेश्वरले भन्नुभएका कुराहरूलाई पालना गरिकन उहाँहरूले गएर नम्र निवेदन गरेकै थियो। तर पनि त्यतिले पुगेन, फेरि राजाकै अगाडि प्रस्तुत हुनु परे तापनि उहाँहरू एकदमै सभ्य र भव्य तरिकाले प्रस्तुत हुन सके। आज तपाईँ र म पनि केही कुराहरूमा हाम्रो जीवन स्थापित के कुराहरूमा गर्दैछौँ? तपाईँ र मैले सुनेको वचन, तपाईँ र मैले सुनेको आज गरेको सेवा सङ्गति, अनि कतातिर हामीलाई त्यो कुराहरूले कसरी हामीहरूलाई निर्माण गर्दैछ, तपाईँ र ममा त्यो कुराहरू आज देखा पर्नुपर्दछ। अनि त्यो कुराहरूमा हामी स्थापित हुनुपर्दछ, त्यो कुराहरूमा हामी स्थिर हुनुपर्दछ। अनि मात्रै तपाईँ र म एउटा सिचुएसन, जस्तो सुकै सिचुएसन आए पनि हामी राजाकै अगाडि गएर बोल्नु परे तापनि बोल्न सक्ने रहेछौँ भन्ने कुराहरू एउटा ठुलो उदाहरण दिनुभएको छ। र अब हामी ढिलो नगरिकन अनि एक राजा 12लाई हेर्नेछौँ। हामी राजाको एक राजा, पहिलो राजा 12 अध्यायलाई मैले भनेको कुराहरू बुझ्दै हुनुहुन्छ कि छैन मलाई थाहा भएन, तर पवित्र आत्माले तपाईँ र मलाई बुझाउनुहुन्छ। अनि यो समयमा तपाईँ र म अनि साँच्चै नै परमेश्वरलाई हाम्रो मन, धन सबै कुराहरू दियौँ भनेदेखि चाहिँ परमेश्वरले अनि पवित्र आत्माले हामीलाई बुझाउनुहुन्छ। एक राजा 12:25 पढ्नेछु र तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। त्यसपछि यारोबामले एफ्राइमको पहाडी देशमा भएको सकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यही नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनिएल सहर निर्माण गरे। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छ होला। यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मन आफ्ना प्रभु यहूदाका राजा रहबामतिर राजभक्त हुनेछन्। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। तर सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरू यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन्। तिनले एउटा बेथेल र अर्को चाहिँ दानमा स्थापना गरे। अनि यिनी कुरा इजरायलमा पाप भयो। मानिसहरू दानसम्मै त्यहाँ भएको देवतालाई पूजा गर्न जान्थे। यरोबामले डाँडाका पूजा गर्ने थानहरू अनि बनाए र ती लेबीका कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्ति गरे। तिनले आठौँ महिनाको 15औँ दिनमा यहूदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए। बेथेलमा आफैले बनाएका बाछाहरूका निम्ति तिनले बलिदान चढाए। बेथेलमा आफैले बनाएका डाँडा डाँडाका पूजा गर्न थानहरूका पुजारीहरू पनि नियुक्ति गरे। आठौँ महिनाको 15औँ दिनमा तिनी आफैले तोकेको महिना बेथेलमा आफैले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलका निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै आफै वेदीमा उक्लेर गए भनेर यहाँ एउटा घटना छ। यो घटना चाहिँ एउटा राजाको जीवनमा उसले आफ्नै कारणले गर्दाखेरि यो कुराहरू सबै कुराहरू भएर आएको। अनि यहाँनिर दुईटा राजाहरू छ, यरोबाम र राहाबाम, दुईजना राजाहरू छन्। यी दुईजना राजाहरूले पनि कसरी स्थापित गरे त आफ्नो राज्य राज संस्थालाई कसरी स्थापित गरे भन्ने कुराहरू यहाँनिर अलिकति म फरक देखाउन गइरहेको छु। तपाईँहरूलाई म बुझाउन सक्छु सक्दिनँ थाहा छैन, तर पनि पक्कै पनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। यहाँनिर एकजना राहाबाम भन्ने राजा हुनुहुन्छ। उहाँ चाहिँ एउटा समुदायको राजा हुनुहुन्थ्यो राहाबाम भन्ने। राहाबामलाई चाहिँ अनि उत्तरी राज्यहरू दिएको थियो। उत्तरी राज्यहरूको नेतृत्व गर्ने राजा चाहिँ राहाबाम थिए। अनि दक्षिणी राज्यहरूको नेतृत्व गर्ने चाहिँ फेरि अनि उत्तरी राज्यलाई राज्यको गर्ने चाहिँ यरोबाम र दक्षिणी राज्यलाई राज्य गर्ने चाहिँ यरोबाम। यो उस्तो उस्तो नाम सुनिन्छ र पनि अलिकति फरक छ, अगाडिको दुईवटा अक्षर फरक छ। मैले विषय पनि तपाईँहरूले नबिर्सिनुहोस् है त। मैले भन्नलाई हडबडायो भने पनि तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त। यरोबाम, यानि कि यरोबाम चाहिँ कस्तो राजा थियो भनेदेखि परमेश्वरले जे कुराहरू नगर भन्नुहुन्थ्यो त्यो कुराहरू गर्न ऊ उत्साहित भयो, डरायो। अहिलेको भाषामा भन्नुपर्दा नि ऊ चाहिँ यरोबाम चाहिँ मेरो राज्य अर्कोले खोसेर लगिदिन्छ कि भन्ने उसलाई ठुलो एउटा त्रास थियो। तर उसलाई त्यो कुराहरू थाहा थिएन कि त्यो राज्य चाहिँ परमेश्वरले दिनुभएको थियो उसलाई भन्ने कुराहरू थाहै थिएन। त्यो कुराको वास्तै नगरिकन ऊ अगाडि बढ्यो अनि आफ्नै खुसीले आफ्नै इच्छा अनुसारले विभिन्न किसिमको वेदीहरू बनायो, बलिहरू चढायो, विभिन्न किसिमका पुजारीहरू नियुक्ति गर्यो। अनि त्यो कुराहरूले गर्दाखेरि त्यो कुराहरू परमेश्वरले भन्नुभएका ठ्याक्कै उल्टोहरू थिए। यहाँनिर 29मा लेखी, 28मा लेखेको छ, तब सल्लाह लिएर राजाले सुनका दुई बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिनीहरू यरूशलेममा जान कति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएका तिमीहरूका देवताहरू त यहाँ पो छन् त भनेर यरूशलेममा जानै दिएनन् मानिसहरूलाई। हेरौँ त यहाँनिर। अनि आज त्यस्तै गरेर विश्वासीहरूलाई विभिन्न किसिमको भ्रमाउने शिक्षाहरू हाम्रो वरिपरि आइरहेको छ। विभिन्न किसिमका यहाँ छ, यहाँ गरे पनि उस्तै हो, त्यहाँ गरे पनि उस्तै हो, एउटै प्रभु हुनुहुन्छ भनेर थुप्रो कुराहरू आज तपाईँ र मलाई पनि सुनाइरहेको होला, सुनिरहेको छौँ होला। तर तपाईँ र म चाहिँ कहाँ स्थापित हुने? प्रभुमा कि मानिसहरूको अघि मात्रै? चुनाव तपाईँ र मेरो हातमा छ। हो, सङ्गति आउँदाखेरि कहाँ सजिलो छ र? सङ्गति आउँदाखेरि हिजो बेलुका नाइट ड्युटी गरेर आउनुभएको, निन्द्रा पनि लागिरहेछ। अघि आराधना गर्ने भाइले भन्दै हुनुहुन्थ्यो, नाइट ड्युटी गरेर आएको कति कुरा चाहिँ थकान छ होला होइन, तर पनि त्यसको बावजुद पनि तपाईँहरू खडा भएर आउनुभएको छ। यो चाहिँ परमेश्वरमा तपाईँहरू स्थापित हुनको निम्ति हो। तर आज यहाँनिर राजाले अर्कैतिर मोडेर लाँदैछ प्रजाहरूलाई। उहाँको देशका, उहाँको राज्यको मानिसहरूलाई आज भिन्नै तरिकाले मोडेर लाएछ। के भन्दैछ भनेदेखि, आज तिमीहरूलाई यरूशलेम जानको लागि कष्ट होला, तिमीहरूलाई मिश्रबाट छुटाएर ल्याउनु हुने देवता त यहीँ पो छन् त भनेर आफैले निर्माण गरेको मूर्तिलाई आराधना गर्न लाउँदैछ। तर आराधना चाहिँ कसको गर्नुपर्ने हो? यरूशलेममा गएर परमप्रभु परमेश्वरको गर्नुपर्ने थियो। तर यहाँनिर उल्टो भइरहेछ। तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। ल हेर्नुहोस्, दुवैपट्टि खडा गरिदिए, उताबाट आउनेहरूलाई उतै छ, यताबाट आउनेहरूलाई यतै छ भनिकन स्थापना गर्दै के गर्दै भन्दाखेरि बाछोको एउटा मूर्ति बनाएर यही नै हो, किन जान्छौ टाढा, किन यत्रो धाएर त्यति पर यरूशलेमसम्म पुग्छौ, आऊ यहीँनिर गएर कति आनन्द छ, खतरक्क यहीँसँगले यहाँ सडक्कैसँगले यहाँ नजिकै छ, गर्नुपर्छ। त्यहाँ पनि गएर पनि हामीहरूले बलिदान गर्ने हो, यहाँ पनि हामीहरूले बलिदानै गर्ने भनिकन राजाले भन्दै हुनुहुन्छ। तर अनि अलिक तलतिर आएपछि यरोबामले डाँडाका पूजा गर्ने थानका पनि बनाए र ती लेबीको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्ति गरे। पुजारीहरू चाहिँ त्यो समयमा कोबाट नियुक्ति हुन्थ्यो? लेबीको कुलबाट। लेबीको कुलबाट मात्रै नियुक्ति हुन पाइन्थ्यो। अनि तर राजाले त सबै कुलबाट उहाँलाई मनपर्ने मनपर्ने व्यक्तिहरू छानेर ल्याएर पुजारीहरू पनि नियुक्ति गरे र पनि मानिसहरूलाई आहा कति राम्रो भन्ने लागिरहेको थियो। अनि आज त्यस्तै छ संसारको शिक्षा, संसारमा भएको मानिसहरूले बनाएका, मानिसहरूले स्थापना गरेका सङ्गतिहरू थुप्रो पाउँछौँ हामी। तर परमेश्वरले स्थापना गर्नुभएको मण्डली कहाँ छ भनेर खोज्ने तपाईँ र मेरो जिम्मेवारी हो। तपाईँ र म कहाँ गएर आराधना गर्नुपर्ने हो, कसको आराधना गर्नुपर्ने र कहाँ गएर आराधना गर्नुपर्ने कुराहरू डेस्टिनेसन तपाईँ र मलाई थाहा हुनुपर्दछ। यदि तपाईँ र मलाई त्यो डेस्टिनेसन थाहा भएन भनेदेखि नि केही समथिङ रङ हुन्छ। त्यही समथिङ रङले नि अनि हामीलाई भोलि गएर स्थापित होइन विस्थापित गराउँछ। एउटा यो पनि उस्तै उस्तै शब्द सुनिन्छ, स्थापित भनेको निर्माण भएर दह्रो हुनु, बलियो हुनु, निर्माण हुनु। तर विस्थापित भनेको सकिएर जानु। मैले नेपाली व्याकरण राम्रोसँगले भन्न सकेँ कि सकिनँ, होइन? अनि त्यो कुराहरू तपाईँ र मैले आज त्यो कुराहरू जान्नु जरुरी छ। अनि तपाईँ र मलाई आज परमप्रभु परमेश्वरले दिनुभएका आज्ञाहरू, विधिहरू, विधानहरू थुप्रो छन्। आज हामीले पछ्याएर हिँड्नुपर्ने कुराहरू, हामीले चिन्नुपर्ने ठाउँहरू सही छ कि छैन, तपाईँ र मलाई आज त्यो छुट्याउने अधिकार पनि परमेश्वरले दिनुभएको छ। र अनि तपाईँ र मलाई आज यो शिक्षाहरूबाट भएर परमेश्वरले लान चाहँदै हुनुहुन्छ। अनि तपाईँ र म साँच्चै नै आज परमेश्वरको आराधना गर्ने ठाउँ कहाँ छ? सो हामी जानेर जाँदैछौँ या नजानिकन जाँदैछौँ, विचार गर्नुपर्ने कुराहरू छ। र अनि त्यहाँबाट यहाँनिर म धेरै अडिन चाहिनँ र अझै अगाडि बढेँ। अर्को व्यक्ति हुनुहुन्छ अनि रहाबाम, अनि दक्षिणी भेगमा राज्य गर्नुहुने राजा रहाबाम। अनि अघि चाहिँ हामीहरूले उत्तरी भेगमा राज्य गर्नुहुने अनि यरोबामको बारेमा हामीले यहाँनिर हेऱ्यौँ। अनि त्यहाँबाट अब चाहिँ हामी रहाबामको बारेमा हेर्नेछौँ। तपाईँ र मलाई परमेश्वरले आज यी कुराहरू छुट्याउनको निम्ति यो शिक्षा भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। र अब 2 इतिहास 11:22 हामी हेर्नेछौँ। 2 इतिहास, दोस्रो इतिहासको पुस्तकलाई हामी खोलौँ यो समयमा। दोस्रो इतिहास पहिला 1 2 3 4 पढौँ, अनि त्यस पछाडि 22 र 23 पनि पढौँ हामी। 2 इतिहास 11:1-4 सम्म म सरसर्ती पढ्नेछु, अनि त्यस पछाडि फेरि तपाईँहरूलाई म 22 अनि 23 पनि म पढेर सुनाउनेछु। यहाँनिर के लेखेको छ भने, जब रहाबाम यरूशलेममा आइपुगे तब तिनले आफ्नो निम्ति राज्य फिर्ता लिन इजरायलको विरुद्धमा लडाइँ गर्नलाई यहूदा र बेन्यामीनका घरानाका 1,80,000 योद्धाहरू भेला गरे। तर परमप्रभुको यो वचन परमेश्वरका जन शमया कहाँ आयो, सोलोमनको छोरो यहूदाको राजा रहाबामलाई र यहूदा र बेन्यामीनमा भएका सबै इजरायलीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो दाजुभाइको विरुद्धमा युद्ध गर्न उक्लेर नजाऊ, तिमीहरू हरेक आफ्नो घरमा फर्केर जाऊ, किनभने यो काम मैले गरेको हो। यसकारण तिनीहरूले परमप्रभुका वचन पालना गरे र यारोबामको विरुद्धमा आफ्नो धावा त्यागिदिए भनेर भनेको छ। अघि जसरी यारोबामले त्यहाँनिर एउटा वातावरण सिर्जना गरिएको थियो, त्यहाँनिर एउटा युद्ध पनि भएको छ। अनि यहाँनिर अघि हामीहरूले पढेको 1 राजा 12:29 उन्तिसमा होला, तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। अनि यही कुरा इजरायलमा पाप भयो, मानिसहरू दानमै त्यहाँ भएको देवतालाई पूजा गर्न थाले भनेर अघि हामीहरूले त्यो कुराहरू हेऱ्यौँ नि। अनि त्यो कुराहरू चाहिँ त्यो चाहिँ एउटा पाप थियो। पापबाट चाहिँ बच्नको निम्ति यारोबामलाई फेरि यहाँनिर के भन्नुभयो भनेदेखि, अब त्यो कुराहरू, अब त्यो लडाइँ झगडा गर्न छोडिदेऊ, आफ्नो घरतिर फर्केर जाऊ, आफ्ना मानिसहरूलाई फर्का भनेर यारोबामलाई परमप्रभु परमेश्वरले जब भन्नुभयो त्यो कुराहरूलाई ठ्याक्कै अनि यारोबामले चाहिँ त्यो कुराहरूलाई पक्रेर आफ्नो आफ्नो प्रजाहरूलाई घर फर्काएको थाहा पाउँदछौँ। अनि आज तपाईँ र म कुन कुराहरूमा स्थापित हुँदैछौँ, होइन, त्यो कुराहरू आज हामीहरूले विचार गर्नुपर्ने हुन्छ। र तपाईँ र म अनि साँच्चै नै परमप्रभु परमेश्वरले भन्नुभएका कुराहरूमा स्थापित हुँदैछौँ कि मानिसहरूले बनाएको, मानिसहरूको शिक्षामा, मानिसहरूले गरेको आह्वानमा हामी त्यसका पछि दौडिरहेका छौँ। त्यो कुराहरूले चाहिँ हामीहरूलाई फरक पार्नुपर्दछ, फरक हुनुपर्दछ। त्यो कुराहरूलाई हामीहरूले छुट्याउनु पर्दछ। आज यदि मानिसहरूले भनेकै कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ कि परमेश्वरको वचनले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, भोलि गएर हाम्रो जीवन चाहिँ केमा स्थापित हुनु भएको हामी चाहन्छौँ? यदि परमेश्वरको वचनमा या मानिसहरूको सिद्धान्तमा, परमेश्वरको विधि विधानमा र सिद्धान्तमा कि मानिसहरूले बनाएको सिद्धान्तमा? हामी आज कति कुराहरू आफ्नै विचारले दिइरहेको हुन्छौँ। वचन प्रचार गर्ने पनि र सुन्ने पनि आफ्नै आफ्नै कुरा चाहिँ हो जस्तै लाग्छ। अघि सञ्चालन गर्ने भाइले भन्दै हुन्थ्यो, आफूले भनेको कुराहरू सबै कुरा ठिकै लाग्छ, तर परमेश्वरलाई ठिक लाग्दैन, परमेश्वरलाई ठिक लाग्दैन। परमेश्वरलाई ठिक नलागेको कुराहरू चाहिँ उहाँले उखालेर फालिदिनुहुन्छ, चाहे छिटो होस् चाहे ढिलो होस्, एक दिन परमेश्वरको राज्यबाट त्यो कुराहरू हट्छ हट्छ, त्यो कुराहरू लोप भएर जान्छ जान्छ। अनि आज तपाईँ र मैले गरेको सेवकाई पनि ठिकै लागिरहेछ, मैले ठिकै गरिरहेको छु जस्तो त सबैलाई हुन्छ, तर पनि परमेश्वरको वचनले चाहिँ ठिक भन्दैछ कि छैन, त्यो कुराहरू हामी विचार गरौँ। अनि यरोबामले आफ्नो प्रजाहरूलाई जुन मूर्तिहरू बनाएर, वेदीहरू बनाएर उताको मान्छेलाई उतै जा, यताको मान्छेलाई यतै जा भनेर सिकाएको थियो, त्यसरी नै हामी बाँडिँदैछौँ कि हामीले ती सुख सुविधाहरू खोज्दैछौँ कि होइन, म यरूशलेममा गएर परमेश्वरको महिमा गर्नुपर्दछ, यरूशलेममा गएर मैले बलिदान चढाउनु पर्दछ भनिकन हामी त्यो कुराहरूमा अठोट लिएर हामीले निर्णय गर्दैछौँ। अनि यी कुराहरू गर्नको लागि तपाईँ र मलाई परमेश्वरले त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक दिनुभएको छ। आज हामीले चलाउँ। एक नम्बरमा हो आज्ञाकारिता। एक नम्बरमा हामी यी कुराहरू गर्नको लागि आज्ञाकारी भएर आउनु पर्यो। अर्को कुरा शुद्ध भक्ति हुनु पर्यो हामीमा। शुद्ध भक्ति, तपाईँ र ममा शुद्ध भक्ति निक्लिँदैछ कि छैन? आज शुद्ध भक्ति छैन भनेदेखि त्यो कुराहरू पनि हामीमा उहाँमा ग्रहण हुँदैन। हाम्रो शुद्ध भक्ति कस्तो छ आज? हाम्रो भक्ति कस्तो छ आज? हाम्रो आज्ञाकारिता, आज्ञा पालन गर्ने, हामीले कसरी आज्ञा पालन गरेर जानेछौँ? अनि तिनमा छ परमेश्वरको डर र भयमा, डर र भयका साथ हामीले गर्नुपर्ने निर्णय। कस्तो निर्णय गर्दै हुनुहुन्छ तपाईँ र मेरो निर्णयले पनि आज हामीलाई अनि परमेश्वरबाट टाढा पुर्याउने र नजिक लाने तपाईँ र हाम्रो हातमै छ नि। आज यरूशलेममै जाँदैछौँ, यरूशलेममा जानुपर्ने हो जस्तो लाग्दैछ भनेदेखि निर्णय गरेर तपाईँ जब अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँ र मेरो जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले हामीलाई ल्याउनुहुनेछ। यदि हामीलाई चाहिँ तपाईँ र मैले चाहिँ यरूशलेम जानु पर्दैन, प्रभु त त्यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, उहाँ त सर्वव्यापी हुनुहुन्छ क्या भनेर हामीले जहाँ पाए त्यहीँ हाम्रो वेदीहरू खडा नगरौँ, होइन? यरोबामले खडा गरेको वेदीहरू परमेश्वरलाई मनपर्ने थिएन, तर रहबामले भनेका कुराहरू, परमेश्वरद्वारा जुन कुराहरू आएको थियो, रहबामले आफ्नो प्रजालाई भन्यो अनि आफ्नो प्रजाले ती कुराहरू माने। भोलि गएर अनि त्यहाँबाट यहाँ म अझै पढ्नै बाँकी छ, 22 र 23 के भएछ अब त्यो कुराहरूको डिफेन्स यहाँनिर छुट्याएको छ। 22 र अनि 23मा रहबामले माकाका छोरा अबिउलाई युवराज बनाएर आफै पछि सिंहासनमा बसाल्न योजना बनाए। उनलाई आफ्नै सबै दाजुभाइहरूमध्ये सबैभन्दा मुख्य नियुक्ति गरे। यहूदा र बेन्यामीनका जम्मै इलाकाहरू र सबै सुरक्षित सहरहरूको जिम्मा आफ्ना कोही छोराहरूलाई दिएर तिनले आफ्नो बुद्धिमानी देखाए। उनले तिनीहरूका निम्ति प्रशस्त खानेकुरा सञ्चय गरे र तिनीहरूका निम्ति पत्नी पनि ल्याए भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुहुन्छ। यो चाहिँ रहबामले कुरा बुझेको कारणले चाहिँ हामीले अहिले ठेट भाषामा भन्नुपर्दा रहबामले जसरी कुरा बुझे नि र अघि युद्ध हुँदाखेरि आफ्ना मानिसहरूलाई परमेश्वरको आवाज सुनिकन फर्काएका थिए नि, त्यो कुराहरूले उसको जीवनदेखि पनि अर्को एउटा उसको पुस्तादेखि अर्को पुस्तालाई पनि राज्य हस्तान्तरण गर्न पायो, तर यारोबामको राज्य त्यहीँनिर सिद्धियो। र तपाईँ र मेरो आज सेवकाई दोस्रो पुस्ताले थाहा पाउनुपर्छ। प्रिय, तपाईँ र मैले गरेको मलेसियामा बस्दाखेरि गरेको सेवकाई यहीँ मात्रै होइन, हाम्रो जीवनभरि हामीहरूले यो कुराहरूलाई सिकेको कुराहरूलाई अझै लगेर हाम्रो छोराछोरीहरूलाई, अब आउने भावीलाई एउटा स्थापित गर्नुपर्नेछ। लाग्छ होला आज तपाईँ र मलाई यो 2-4 दिनको खेल हो कि भोलि गएर बन्द हुन्छ सबै। जब परमेश्वरले स्थापना गर्नुहुन्छ नि, केही कुराले पनि बन्द गर्ने आँट हुँदैन, न घटीले, न कमीले, न कमजोरीले, न अभावले, न मानिसहरूको विरोधले, निन्दाले। तर जब परमेश्वरलाई मन नपर्ने कुराहरू हामी गर्छौँ नि, जस्तो सुकै बहादुरी भए बहादुरीसँगले सेवकाई गरे तापनि परमेश्वरलाई मन नपर्ने कुराहरू छन् भनेदेखि चाहिँ हामीहरूले त्यो कुराहरूलाई चाहिँ हामीहरूले लिएर हिँडिरहेका छौँ भनेदेखि नि, जति नै प्राणै त्यागेर गरेको सेवकाईले पनि हामीहरूलाई स्थापित गर्न सक्दैन। तर जब परमेश्वरलाई मनपर्ने, परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको वचन अनुसारको हामीले गरेको सेवकाई हो भनेदेखि चाहिँ तपाईँ जहीँ जानुहोस् न, दुबो क्या, दुबो यस्तो एउटा बोट हो, बिरुवा हो। अब बिरुवा भनौँ कि त्यसलाई लहरा हो, त्यो एउटा घाँस हो। जहीँ लगे पनि, जहीँ फाले पनि माटो भेट्यो कि यति माटो भेट्ने बित्तिकै उसले जरा गाडिहाल्छ होइन, त्यहाँनिर ऊ मौलाउनलाई सुरु गरिहाल्छ। अनि तपाईँ र मेरो चाहिँ आज जरा वचनमा छ र अनि परमेश्वरमा हामी आज्ञाकारी भयौँ, अनि आज्ञाकारी भयौँ र शुद्ध भक्तिसँगले हामीले सेवकाई गऱ्यौँ र हामीले गरे निर्णय गर्दाखेरि परमेश्वरको डर र भय मानेर हामीले गऱ्यौँ भनेदेखि नि हामी जहीँ गए पनि, चाहे युरोपमै, युरोप, अमेरिका, अस्ट्रेलिया जहीँ पुगौँ न, पृथ्वीको जुनैसुकै ठाउँमा पुगे तापनि परमेश्वरले तपाईँ र हामीलाई स्थापना गर्नुहुन्छ। तर परमेश्वरको विरुद्धमा आफ्नो मन खुसीले, परमेश्वरलाई मन नपर्ने कुराहरू आफ्नै खुसीले, आफ्नै तर्कले चाहिँ हामीले सेवकाई गरिरहेका छौँ भनेदेखि चाहिँ नि हामी सङ्गतिलाई हामीहरूले गर्ने कोसिस गरिरहेका छौँ भनेदेखि चाहिँ नि एक दिन त्यो बन्द हुन्छ। अनि आज थुप्रो म देख्छु यहाँबाट घर फर्किनु भएको हाम्रो प्रिय दाजुभाइ दिदीबहिनीहरूको जीवन, अनि उहाँहरूले कति ठुल्ठुलो सेवकाई अझै यहाँबाट सिकेर गएका कुराहरू गरिराख्नु भएको छ अनि गर्दै हुनुहुन्छ। कोही कोही यहाँबाट गएर कता हुनुहुन्छ हुन्छ, टर्च बालेर खोज्नुपर्ने बेला भइसकेको छ होइन। आज देखिनको निम्ति चाहिँ नि, आज त्यो देखिनको निम्ति मात्रै होइन, एकछिनको लागि मात्रै होइन, अगुवाले के भन्छ कि, विश्वासीहरूले देख्दाखेरि के भन्छन् कि भनेर उहाँहरूको अगाडि मात्रै होइन, तर परमेश्वरलाई नै सेवा गर्छौँ भनेदेखि चाहिँ नि उहाँको आज्ञाअनुसार भक्ति अनि उहाँको डर र भय मानेर हामी गरौँ। अनि त्यहाँबाट चाहिँ हामीले गरेको सेवकाईको प्रतिफल आफै देखिन थाल्छ। तपाईँ र मैले देखाउनै पर्दैन। तपाईँ र म जब परमेश्वरको डरमा, परमेश्वरको भयमा हामी हिँड्छौँ नि, उहाँहरूलाई परमेश्वरले अटोमेटिक देखाउनुहुन्छ। म एउटा छोटो गवाई भनिदिनु पऱ्यो आज यहाँनिर। मैले यो सोचेको त थिइनँ र पनि ठ्याक्कै मनमा आयो। यो मण्डलीबाट एउटा दिदी घर जानुभयो। घर गइसकेपछि पनि अनि फेरि अर्को कन्ट्री जानुभयो अनि त्यहाँनिर धेरै दुःख पाउनुभयो। उहाँको शरीर चाहिँ एउटा मृत्युको मुखमा पुग्यो। अनि मृत्युको मुखमा पुगिसकेपछि उहाँ फेरि अनि परमेश्वरले नयाँ जीवन दिइकन नेपाल फर्किन सक्नुभयो। अनि नेपालमा आएर अहिले यस्तै एउटा सेवकाई गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब जे कुराहरू गर्छु प्रभुको निम्ति र प्रभुले भन्नुभएको कुराहरूमा म बाटोमा हिँड्छु भनेर उहाँले एउटा यस्तो निर्णय गरेर हिँड्न थाल्नुभयो। र अनि उहाँले आज ठुल्ठुलो सेवकाईहरू यो सञ्चालन गर्दै ठाउँ ठाउँमा गएर प्रभुको राज्यको बारेमा सुनाउँदै प्रचार गर्दै हिँड्न सफल हुनुभएको छ। त्यो दिदीको नाम हो धनमाया तामाङ। कतिजनाले तपाईँहरूले चिन्नु पनि हुन्छ, कतिजनाले चिन्नुहुन्न होला। मैले नचिन्नु भएको व्यक्तिहरूको लागि भनिदिएको हो। र अनि हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, कहिले कहिले फोन गर्छु म उहाँलाई, अनि म सोध्छु हिजो अस्ति घर जाँदाखेरि ठुलो भेट्ने इच्छा थियो, भेट्न चाहिँ पाइएन, अनि तर पनि एउटा फोनमा हामी कुराकानी भइरहेको छ। र आज तपाईँ र मैले गरेको सेवकाईले हामीलाई कसरी स्थापित गर्दैछ विचार गर्नुपर्ने कुरा चाहिँ त्यो छ क्या। तपाईँ र म निन्द्रा नभनिकन रातभरि ड्युटी गरेर आएका, यहाँ झुल्दै आएर एकछिन बसिदिने मात्रै होइन, तर परमेश्वरको भक्ति गर्नलाई हामी यहाँ आएका हौँ, अनि परमेश्वरलाई भेट्न आएका हौँ। अनि परमेश्वरले तपाईँ र मलाई फेरि त्यो कुराहरूबाट माथि उठाउनुहुन्छ र अनि तपाईँ र मलाई उहाँको राज्यमा स्थापित गर्नको लागि अनि तपाईँ र मलाई बोलाउनु भएको। आजको वचनले यो कुराहरू भन्नुहुँदछ। र अनि त्यहाँबाट यो कुराहरू गर्नलाई तपाईँ र मलाई परमेश्वरले यो ठाउँमा ल्याउनु भएको हो। परमप्रभु परमेश्वरको महिमा भएको यी कुराहरूबाट। र अनि त्यहाँबाट अझै अझै हामी अगाडि बढौँ अनि हामीले गरेको सेवकाई सुरुवात जस्तोसुकै भव्य भए तापनि अन्त्य चाहिँ कस्तो हुँदैछ त, अन्तिम चाहिँ कस्तो हुनुपर्ने हो भन्ने कुराहरूले फरक पार्दछ। तपाईँ र मैले गरेको सेवकाई चाहिँ सुरुवातीमा चाहिँ भयङ्कर होला होइन, त्यो भयङ्कर सेवकाईको सुरुवातीले केही पनि हुँदैन, तर अन्तिमसम्म चाहिँ जो अन्तिमसम्म स्थिर रहन्छ तिनीहरू चाहिँ स्वर्गको राज्यको हकदार हुन्छन् भनेर परमेश्वरको वचनले भन्नुभएको छ नि त। सुरुवात त धेरै धेरै तरिकाले धेरै मानिसहरूले गर्नुहुन्छ, सरी धेरै मानिसहरूले सुरुवात चाहिँ गर्छन् तर अन्त्य गर्न सक्दैनन्। जो परमेश्वरमा जरा गाडिएको छ नि, जो परमेश्वरको आज्ञामा, जो परमेश्वरको इच्छा अनुसारले खोलिएको मण्डली हो नि, त्यो मण्डलीहरू चाहिँ आज अझै जरा गाडेर अझै वृद्धि भएर गइराखेको छ। अनि आज तपाईँ र म पनि परमेश्वरको इच्छा अनुसारले यहाँनिर यो मण्डलीमा जोडिन पाएका हौँ। तपाईँ म सबैजना हामी परमेश्वरमा अझै जरा गाड्ने कोसिस गरौँ। अनि यारोबाम जस्तो होइन, तर रहबामले भनेका कुराहरूलाई हामीहरूले हेरौँ, सिकौँ, बुझौँ, बुझ्ने कोसिस गरौँ। यहाँनिर त्यो कुराहरू भन्नुभएको। अनि तपाईँ र म जसरी अनि यारोबामलाई त्यागिकन रहबामतिर फर्किन्छौँ, रहबामले भनेका कुरातिर फर्किन्छौँ, अनि तपाईँ र मेरो जीवन परमेश्वरले अझै उच्च स्थानमा स्थापित गर्न चाहनुहुन्छ। र अनि त्यहाँबाट म अझै अगाडि बढ्न चाहेँ। अब 2 इतिहास 11 को 22 र 23 हामीले पढिसकेका छौँ। अब 2 यूहन्ना, दोस्रो यूहन्ना 1:9 पछाडिपट्टि हामी हेर्नेछौँ। होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इमान पाउने हो। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर त्यस सिद्धान्तमा स्थिर हुनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। ल हेर्नुहोस्, यो कुरा, यो वचनले आज हामीलाई के भन्दै हुनुहुन्छ त होइन? अघि हामीहरूले यारोबामको कुराहरू हामीले पढ्यौँ र रहबामको कुराहरू पनि हामीले पढ्यौँ होइन? कोसँग चाहिँ आज पिता अनि पुत्र हुनुहुन्छ? यदि पिता र पुत्र हामीसँग हुनु भएन भनेदेखि तपाईँ र मैले के गर्न सक्छौँ र? मण्डली, आज बुझ्नै पर्ने कुराहरू चाहिँ यिनै हुन्। र अनि तपाईँहरूले तपाईँ र मैले आज मनन गर्नुपर्ने कुराहरू, निर्णय गर्नुपर्ने कुराहरू, अठोट हामी के कुरामा हामी लाग्दैछौँ आज, के कुराहरू हामी आज निर्णय गरेर हामी अगाडि बढ्दैछौँ, त्यो कुराहरूलाई होसियारी साथ अगाडि बढौँ। होसियार हुने समय आइसक्यो। यदि अहिले पनि हामी होसियारी भएनौँ भनेदेखि कहिले हुने? उमेर त 40 पुग्यो त, 50को हाराहारी छेउछाउमा पुग्यो त। बाइबलले तोकेको छ त 70देखि 80सम्म, मरेर 80सम्म कति छ र अब, होइन? 30-35 वर्ष छ। 30-35 वर्षमा आधी त हामी सुतेरै बिताउँछौँ, होइन? 30 वर्ष ल मानिलिउँ म अहिले 40को हाराहारीमा छु। 40को हाराहारीमा 70 पुग्नको लागि 30 वर्ष हो नि, होइन? 30 वर्षमा मेरो बाँकी रह्यो 30 वर्ष, 70 पुग्न लागि 30 वर्ष बाँकी रह्यो। अनि 30मा आधी त म सुतेरै बिताउँछु त। अनि फेरि अनि 15 वर्ष मात्रै छ। 15 वर्षमा उता के के हुन्छ हुन्छ फेरि, होइन? अनि कहाँ चाहिँ परमेश्वरको इच्छालाई हामीहरूले कहाँ कहिले पुरा गर्ने, कहिले पुरा गर्ने हुने क्या? कहिले उहाँले भने जस्तो सेवकाई गर्ने, कहिले बढ्ने, कहिले कुरा बुझ्ने, कहिले हामी परमेश्वरले भनेका कुराहरूलाई मनन गरिकन त्यसमा अगाडि बढ्ने, यहाँ पो छ त विषय त। अहिले पनि हामी होसियारी भएनौँ भनेदेखि हो, आज यता भनौँ उतै, उता भनौँ उतै हामी बराल्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन त व्यर्थै जान्छ त फेरि, होइन? अनि जब यो पृथ्वीबाट हामी बिदा हुन्छौँ, हाम्रो पार्थिव शरीरबाट हाम्रो प्राण निक्लेर जान्छ अनि आत्मा मात्रै एक्लै भइसकेपछि फेरि हामीले यी कुराहरू गर्न सक्दैनौँ। आजै हो। प्राण, आत्मा र शरीर यति नै कुराहरू हुँदैखेरि गर्नुपर्ने कुराहरू, उहाँको राज्यको खोजी गर्ने, उहाँको राज्यको कुरालाई बुझ्ने समय यतिखेरै हो। आत्मा मात्रै हुँदाखेरि त फेरि सकिँदैन, हुँदैन। अनि त्यही कुराले त तपाईँ र मलाई आज प्राण, आत्मा, शरीर दिइकन राख्नुभएको छ। अघि शद्रक, मेशक, अबेदनगो उहाँहरू तिनैजना एकसाथ गरेर राजालाई भने, राजा तपाईँले जस्तो सुकै कुराहरू भन्नुहोस् कि, हामीलाई जस्तो सुकै दण्ड दिनुहोस् कि, जतिसुकै दन्किएको आगोमा तपाईँले लाउनुहोस्, तर हामी तपाईँले बनाएको मूर्तिलाई चाहिँ पुज्दैनौँ। निर्णय गरे। निर्णय, तपाईँ र मेरो निर्णय कहाँ छ आज? तपाईँ र मैले कस्तो निर्णय गर्दैछौँ त्यो कुराहरूले फरक पार्दछ। निर्णय पनि हामीले सही गऱ्यौँ भनेदेखि नि, म एउटा दुईटा छोराहरूको बाउ हुँ, मैले सही निर्णय गरिनँ भने मेरो छोराहरू भोलि गलत बाटोमा हिँड्छ। तर मेरो लागि पनि मैले सही निर्णय गर्नु पर्यो, मेरो भावी पुस्ताको लागि पनि मैले सही निर्णय गरेर उनीहरूलाई सिकाउनु पर्यो। यदि मैले नै म घरको एउटा गार्जन हो, म नै एउटा दरिलो होइन भनेदेखि चाहिँ नि भोलि मेरो सन्तानले दरिलो भएर उभिन्छ भन्ने के ग्यारेन्टी छ र? जस्तो बोट त्यस्तै फल भनेर भन्छ नि, जस्तो बोट त्यस्तै फल। आज हामी मात्रै होइनौँ, हाम्रो सन्तान पनि प्रभुमा आएर सही निर्णय गरेर सही बाटोमा हिँड्नुपर्नेछ। त्यसको लागि पनि हामी आज परमेश्वरको डर, परमेश्वरको भय र परमेश्वरले भन्नुभएका कुराहरूलाई सुन्न, सिक्न र सिकाउन तयार हुनुपर्ने कुराहरू, होसियार हुनुपर्ने कुराहरू तपाईँ र मलाई भन्नुभएको परमेश्वर पिता र अनि पुत्र येशू ख्रीष्ट हाम्रो पक्षमा हुनुहुन्छ, तर तपाईँ र म तयार भएपछि मात्रै हुनुहुन्छ। तपाईँ र म यदि तयार भएनौँ भनेदेखि चाहिँ, तपाईँ र मैले यदि कुरा बुझ्न चाहेनौँ भनेदेखि चाहिँ उहाँले पनि केही पनि गर्नुहुन्न, होइन? तपाईँ र मलाई आज परमेश्वरले त्यो ज्ञान छुट्याउने विवेक प्रदान गर्नुभएको छ, दिनुभएको छ। छुट्याउँ आज, होसियार हौँ आज। चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँदछ, तर येशू ख्रीष्ट परमेश्वर त तपाईँ र मलाई जीवन दिनको लागि आउनुभयो। अनि तपाईँ र मैले आज जीवन पाउनुपर्दछ। तपाईँ र मैले जब जीवन पाउँदछौँ अनि त्यस पछाडि हामीहरूलाई परमेश्वरले अझै उच्च स्थानमा स्थापित गर्नुहुनेछ। आजको वचनको खण्ड नि मैले के कुरामा हामी आज स्थापित भइरहेका छौँ, हामीले हाम्रो जीवनलाई के कुरामा हामीले स्थापित गर्दैछौँ भनेर भनेको छु। र अब हामी ढिलो नगरिकन दोस्रो थेसलोनिकी 2:15-17 सम्म, 2 थेसलोनिकी। कारण भाइ हो, दरिला भई खडा हौ र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन् भनेर परमप्रभु परमेश्वरको वचनले भन्नुभएको छ। अनि आज तपाईँ र मलाई परमेश्वरले अनि यी कुराहरू किन भन्नुभएको त? यसकारण भाइयो दरिला भई खडा हो। अनि थेसलोनिकीको मण्डलीलाई पावलले लेखेको पत्रद्वारा भन्दै हुनुहुन्छ यहाँनिर, यसकारण भन्ने बित्तिकै समथिङ केही छ। यसकारण अब आउने दिनमा चाहिँ केही हुन्छ, केही हलचल हुनेवाला छ। परमेश्वरको राज्य त्यत्तिकै कहाँ आउँछ र? ठुलो एउटा महामारी, भूकम्प, कष्ट, त्यो कुराहरू सबै कुराहरू भइसिद्धिएर पो आउने हो त। त्यतिखेर चाहिँ तपाईँ र म केमा स्थापित भएका छौँ? के कुरामा? परमेश्वरको वचनमा या आफ्नै इच्छामा? परमेश्वरले भन्नुभएको कुरामा हामी कुरा बुझेर हिँडिरहेका छौँ या अन्धाधुन्दामा हिँडिरहेका छौँ? अन्धाधुन्दामा हिँडेको मानिस चाहिँ नि गन्तव्यमा पुग्न सक्दैन। फेरि म केल जानुपर्नेछ भनेदेखि चाहिँ नि केल जाने बसलाई बुझेर कुन नम्बरको बस जान्छ, कस्तो कलरको बस जान्छ, कतिखेर छुट्छ भन्ने कुराहरू मलाई थाहा हुनु पर्यो। त्यस पछाडि मैले चढेँ भने म केल पुग्नेछु। तर जुन पाए त्यसमै चढेर म पुग्छु त? पुग्दिनँ नि। जानुपर्ने केल हो, भरे जोरबारूतिर पुगेला फेरि, होइन? जानुपर्ने परमेश्वरको काम गर्नुपर्ने, हामीहरूले परमेश्वरको राज्यमा हामी जानुपर्ने हो। उहाँले तोक्नु भएको, उहाँले दिनुभएको कनानमा हामी पुग्नुपर्ने हो, मिश्रतिर पुगेला फेरि, होइन? सही तरिकाले हामीले निर्णय लिन सकेनौँ भने त्यो हुन्छ नि। र अनि तपाईँ र मलाई आज परमेश्वरले यी कुराहरू भन्नुभएको छ। अब हामीले प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिनीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। आज वचन दिनुभएको छ हामीलाई, होइन? आशा दिनुभएको छ, उहाँको अनुग्रह छ, उहाँको अनुग्रह छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ भन्दैमा हामीले त्यसको दुरुपयोग पनि गर्नु हुँदैन। उहाँको अनुग्रहको दुरुपयोग गर्नलाई तपाईँ र मलाई दिनुभएको होइन त्यो अनुग्रह। त्यसको सही सही त्यो अनुग्रहको सही सही तरिकाले हामीले जीवन जिउनु पर्यो, अनि मात्रै अनुग्रहले हामीलाई काम गर्नेछ। र अनि अझ अब अझै म अगाडि बढ्न चाहेँ, मैले सक्न लागेँ। र याकुब 5:10 र 11 पढ्नेछौँ।
भाइ हो, कष्ट भोग धैर्यको उदाहरण कस्तो हुनुपर्ने सो हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। धैर्य धारण गर्नेलाई हामी धन्यका भन्छौँ। तिमीहरूले याकुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। तपाईँ र म यदि परमेश्वरको भयमा हिँड्यौँ, उहाँले दिनुभएको अनुग्रहलाई हामीले बुझ्यौँ र हामीलाई दुःख पर्दाखेरि, कष्ट पर्दाखेरि अनि सङ्कष्टहरू आउँदाखेरि हामी चाहिँ स्थिर भयौँ भनेदेखि, जसरी अयुबलाई परमेश्वरले सबै कुराहरू फेरि फिर्ता दिनुभयो, त्यसै गरिकन हामीलाई पनि दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र म चाहिँ आज होसियारी हौँ। अनि यस्तो थुप्रो घटनाहरू छन् हामीले बाइबलमा जो पढ्न पाउँछौँ। दाउद कसरी स्थापना हुनुभयो अनि अयुब कसरी स्थापना हुनुभयो, त्यो कुराहरू हाम्रो अगाडि वचनले दिनरात भनिराख्नु भएको छ। परमेश्वरको दासहरूले दिनरात भनिराख्नु भएको छ। सत्यमा हिँड्दै गर्दाखेरि सत्यलाई चिनिसकेपछि सत्यले हामीलाई स्वतन्त्रता गराउँछ भनेर हामीले सिक्दै आएको, सुन्दै आएको थुप्रो 2-3 दिन बिहान बिहान हामीले डिभोसनमा त्यो कुराहरू सिक्न पाइरहेका छौँ। प्रभुको दासद्वारा हामीले त्यो कुराहरू हाम्रो जीवनमा परमेश्वरले भन्दै हुनुहुन्छ। अनि सत्य कुराहरूलाई पछ्याएर हिँड्नको लागि तपाईँ र मलाई कति कतिखेर चाहिँ टाढो हुन्छ, दुःख हुन्छ, सङ्घर्ष हुन्छ, समस्या आउँछ, तर पनि सङ्घर्ष र समस्याहरूको बिचबाट भएर तपाईँ र मलाई परमेश्वरले अगाडि लान चाहँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँ र म यदि तयारी भयौँ र होसियार भएर आयौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई अझै अगाडि लान चाहनुहुन्छ। जसरी अयुबलाई आएको शारीरिक कुराहरूमा कति धेरै समस्याहरू आए, तर ती समस्याहरूको बावजुद पनि उहाँ परमेश्वरलाई आराधना गरि नै राख्नुभयो। अनि उहाँले त्यो कुराहरूलाई, उहाँको विश्वासलाई अलिकति पनि ढलफल हुन दिनु भएन। अनि त्यो कुराहरूले, उहाँको त्यो स्थिरताले, उहाँको धैर्य धारणले गर्दाखेरि भोलि गएर त्यसको दोब्बर हिस्साको उहाँ हकदार हुनुभयो। अनि त्यस्तै गरी आज होला, आज हाम्रो जीवनमा पनि थुप्रो समस्याहरू, सङ्घर्षहरू, समस्याहरू आइरहेको छ। अनि यस बिचबाट भएर तपाईँ र मलाई लान चाहँदै हुनुहुन्छ। जसरी शद्रक, मेशक र अबेदनगोलाई अनि आगोको भट्टीमै हालियो, अघि आगोको भट्टीमा हालियो, हालेर पनि आगोको भट्टीमाबाट जोगाएर निकाल्नुहुने परमेश्वर हुनुहुन्छ। अनि दानियललाई पनि सिंहको खोरभित्रै हालियो, सिंहको मुखबाट बचाउनुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आज यस्ता यस्ता घटनाहरू, अगमवक्ताहरूले भनेका कुराहरू हाम्रो बिचमा छन्। यी कुराहरूलाई हामी आज मनन गरौँ र यी कुराहरूलाई हामी बुझौँ, यी कुराहरूलाई हामी होसियारी साथ पालन गरौँ। होसियारी साथ हामी प्रभुको भक्ति गर्दाखेरि पनि, प्रभुलाई बलिदान चढाउँदाखेरि पनि, प्रभुलाई महिमा दिँदाखेरि पनि हामी होसियारी साथ जाउँ। परमेश्वरले भन्नुभएको हो, परमेश्वरले तोक्नु भएको स्थान हो, परमेश्वरले ठहर्याउनु भएको समय हो, सबै कुराहरू छ उहाँमा हो। तपाईँ र म आज सचेत हुनुपर्नेहरू, जागा हुनुपर्ने कुराहरू यो हो। आज हामी यो समयमा जागा भएन भनेदेखि कहिले हुने? अघि मैले भनिहालेँ मेरो आफ्नै उदाहरण, मेरो कति पनि छैन समय। अनि आज मैले कुरा बुझ्ने कोसिस गरिनँ भनेदेखि कहिले बुझ्छु त म? बुझ्दै बुझ्दिनँ नि, जिन्दगीभरि बुझ्दिनँ, फेरि कहिले पनि बुझ्दिनँ। आज परमेश्वरले तपाईँ र मलाई यी कुराहरू भन्नुभयो, यस विषयमा तपाईँ र म गम्भीरता भएर सोचेन भनेदेखि नि जिन्दगीभरि कहिले पनि बुझ्दैनँ होला। वचन यही पदबाट प्रचार चाहिँ आउँछ, प्रचार गर्नेले प्रचार गर्नुहुन्छ, तर यसको प्रकाश अर्कै हुन जाला फेरि, होइन, सन्दर्भ अर्कै हुन जाला। वचन चाहिँ एक तरिकाले मात्रै होइन, 7 तरिकाले प्रचार गरिन्छ। र अनि 7 तरिकाले प्रचार गर्दाखेरि तपाईँ र मेरो जीवनमा हुनुपर्ने त्यो वचनलाई पक्रिने क्यापेसिटी परमेश्वरबाट आउँदछ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। अनि त्यतिखेर अर्कै सिचुएसनबाट उहाँले हामीलाई सिकाउनु भएदेखि तपाईँ र म छोडियो भने त्यहाँबाट आजै हो तपाईँ र मैले सही निर्णय गर्नुपर्ने, होसियार हुनुपर्ने, सचेत हुनुपर्ने, जागा हुनुपर्ने र सही मार्गमा कुरा बुझेर लाग्नुपर्ने, पछ्याउनु पर्ने। यरोबामले जस्तै जहाँ पाए त्यहीँ मूर्तिहरू बनाउँदै हिँड्यो, उसको राज्य नै सकिएर गयो। रहाबामले परमेश्वरले भनेका कुराहरू सुनिकन आफ्नो प्रजालाई फर्कायो, तर ऊ स्थापित हुँदै गयो। ऊदेखि पछाडि पनि अर्को राजा स्थापित गरेर ऊ बिदा भयो। अनि आज तपाईँ र मैले गरेको सेवकाई कसैलाई अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने छ भने पनि नि अहिले नि हाम्रो जग चाहिँ ट्र्याक चाहिँ सही हुनु पर्यो। यदि बाटो खन्ने इन्जिनियरले ट्र्याक सही गरेको छैन भने नि बाटो सिधा हुँदैन। सिधा भनेको मतलब यस्तो स्ट्रेट मात्रै होइन कि बाङ्गै भए पनि त्यो बाटोको ट्र्याक चाहिँ सही तरिकाले खोलिएको छैन भनेदेखि अन्तिममा गएर त्यो बाटो मोडिन पुग्छ। आज तपाईँ र मैले गरेको सेवकाई पनि त्यस्तै हो। आज तपाईँ र मैले गरेको निर्णय पनि त्यस्तै हो। त्यो निर्णयमा तपाईँ र म, त्यो निर्णय चाहिँ हामीले कहाँबाट लिँदैछौँ? यदि मानिसहरूको सरसल्लाहबाट कि परमेश्वरको वचनद्वारा, परमेश्वरको अगुवाईद्वारा? तपाईँ र मलाई आज यो कुराहरू छुट्याउने अधिकार, जिम्मा दिनुभएको छ। र अनि तपाईँ र मैले यी कुराहरूमा सही तरिकाले, सही समयमा र सही स्थानमा हामी हिँड्नुपर्दछ र परमेश्वरको महिमा गर्नुपर्दछ। र म अब एउटा अन्तिम पदलाई पढिकन म आजको वचनलाई राख्दछु। हिब्रू 12:25देखि 29सम्म। हिब्रू 12:29सम्म। अघि हामीहरूले 11:33लाई पढ्यौँ। त्यहाँनिर तीनजना व्यक्तिहरूले यस्तो एउटा निर्णय गरेको कुराहरू त्यहाँबाट मैले सुरु गरेँ। अनि यहाँनिर 12:25मा फेरि तपाईँहरूलाई म के कुराहरू यहाँनिर भन्नेछु र अनि त्यहाँबाट म आजको वचनलाई राख्दछु। यहाँनिर लेखेको छ 12:25मा, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौ भने हामी कसरी उम्कन सक्छौँ? उनको स्वरले त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट हल्लाउन पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसले हामी भक्ति र भयका साथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन, आमेन। परमप्रभु परमेश्वरको वचनले यहाँनिर कति सजिलो तरिकाले, कति मिठो तरिकाले तपाईँ र मलाई भन्दै हुनुहुन्छ र अनि कति शक्तिशाली कुराहरू भन्दै हुनुहुन्छ। हल्लाउन सक्ने कुराहरू नाश भएर जानेछन्, तर हल्लाउन नसकिने कुराहरू तपाईँ र मेरो जीवनमा हल्लाउन नसकिने कुराहरू पनि परमेश्वरले राखिदिनु भएको छ। त्यो हो परमेश्वरको वचन, परमेश्वरको भय, परमेश्वरको आज्ञा। यी कुराहरू संसारको कुनै पनि कुराहरूले हल्लाउन सक्दैन। तपाईँ र मेरो विश्वास नै यदि परमेश्वरतिर छ भनेदेखि हामी परमेश्वरमा एकदम हामी विश्वास गरेर हामी केही कुराहरू गर्दैछौँ भने नि संसारका कुराहरूले हल्लाउन सक्दैन। तर यस्तो दिन आउँदैछ, सृष्टि भएका कुराहरू पनि आज हल्लिन्छन्, तर तपाईँ र मलाई त हल्लाउन नसकिने कुराहरू, त्यो कुराहरूमा स्थापना गर्दै हुनुहुन्छ परमेश्वरले। स्थापना गर्नको निम्ति तपाईँ र मलाई यो ठाउँमा यसरी यो मण्डलीमा जोड्नु भएको हो। तपाईँ र म यदि हल्लिन सक्ने कुराहरूमा को पछि लागेर होइन, तर हल्लिन नसक्ने कुराहरूको पछि लागेर हेर्नु। प्रिय मण्डली, आज तपाईँ र म अनि त्यस पछाडि हामी परमेश्वरमा स्थापित हुँदै जानेछौँ। परमेश्वरमा हामी हाम्रो जीवन क्लेम हुँदै जाँदछ र अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले अझै ठुलो र अझै अचम्मको कामहरू गर्नुहुनेछ। त्यो आउने दिनहरूमा परमेश्वरको जुन एउटा क्रोध खनिन्छ, जुन दन्किने आगो दन्किँदछ नि, त्यो दन्किने आगो चाहिँ आउँछ। अनि त्यो कुराहरूबाट कसैले पनि तपाईँ र मलाई बचाउन सक्दैन। संसारको कुराहरू केही पनि कुराहरूले बचाउन सक्दैन, एउटै परमेश्वरले मात्रै बचाउन सक्नुहुन्छ। परमेश्वरले भनेका कुराहरू हामी गर्दैछौँ, परमेश्वरले सिकाएका कुराहरूमा हामी हिँड्दैछौँ, उहाँले तोक्नु भएको समयमा हामी हो त्यो समयलाई हामी पछ्याउँदैछौँ, उहाँले दिनुभएको स्थानमा हामी हाजिर हुँदैछौँ, खडा हुँदैछौँ, दाखिल हुँदैछौँ, हामी परमेश्वरमा देखा पर्दैछौँ हामी भनेदेखि हल्लाउन सक्दैन हामीहरूलाई। तर हामी त्यो कुराहरूमा हामी उहाँको आज्ञामा, उहाँको वचनमा, उहाँले भन्नुभएको समयमा हामी हिँड्न सकेनौँ भनेदेखि हाम्रो जग के छ र? होइन? आउँछ दुष्ट, भत्त भङ्ग पार्छ, हामीहरूलाई लछार पछार पार्छ, अनि त्यहाँबाट उसको बसमा पारिसकेपछि उसकै हिसाबले, उसकै मर्जीले अनि हाम्रो जीवनलाई चलाउँछ। अनि त्यस पछाडि हामी न परमेश्वरलाई हो त्यतिखेर न पुकारेर हाम्रो पुकार सुन्नुहुनेछ, न त उहाँले केही गर्न सक्नुहुनेछ। यतिखेरै हो परमेश्वरको वचनले के कुराहरू भन्दै हुनुहुन्छ, पछ्याएर हिँड्ने चाहिँ गर्ने निर्णय गर्ने सही समय चाहिँ यतिखेरै हो। तपाईँ र मैले आज सही समयमा सही निर्णय गर्नलाई हामी खडा हुनुपर्दछ र अनि परमेश्वरलाई यी कुराहरू मन पर्दछन्। र आजको वचन म यहाँनिर राख्।